मन्दिर साह्रो हो यो चाहिँ हाम्रो एयरपोर्ट। पहिला यहाँ चाहिँ खुल्ला थियो, भित्र जानु। यो चाहिँ रह्यो हाम्रो गणेशस्थान। Hello guys, welcome back to the channel again. So आज चाहिँ म गणेशस्थान घुम्न जाँदैछु र एउटा कुरा भन्न चाहन्छु, सबैजनालाई धन्यवाद जसले सब्सक्राइब गरिदिनु भयो, भिडियो हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, जसले सेयर अप गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। यस्तो भिडियोहरू फेरि फेरि पछि पनि आउँदै गर्छ, अझै आउँदै गर्छ। I will improve my things. So हेर्दै रहनु होला र हेर्दै गर्नु होला। सो अब चाहिँ त्यतैतिर लाग्नु। लुसी भाइ बा निकै चेन्ज भइसकेको छ त पनि हाम्रो पुरानो ठाउँ बागमतीमै जाम। लौ न लौ न लौ न, के साह्रो हो यो। छेपबाट छिर्न त छिर्छ भने आउने उत्तिकै जाने उत्तिकै। बाटोको जामको कारणले गर्दा हामी चाहिँ आफ्नो रुट चेन्ज गरेर अर्कोतिरबाट जाँदैछौँ। सो मच। यो चाहिँ मेरो पुरानो म बाल्यकाल हुँदाखेरि स्कुल पढ्न जाने ठाउँ हो। यताबाट चाहिँ मेरो स्कुल देखिन्छ। यो पनि पहिला पुरै गोरेटो ठाउँ हो। यो गोठाटार एकदम पुरानो गाउँ अवस्था थियो। अहिले चाहिँ पुरा पिच सिच गरेर पुरा रोडहरू कन्स्ट्रक्सनहरू राम्रो बनाएको रहेछ। सो युज टु बी हामी चाहिँ यहाँबाट पुरा तल गएर खेल्ने गर्थ्यौँ। अनि यो चाहिँ हाम्रो स्कुल हो। अहिले चाहिँ यस्तो बनाएको रहेछ। पहिला यहाँ स्कुल थियो, यो स्कुल चाहिँ छैन रहेछ अहिले। अनि यहाँबाट हामी खेल्न जान्थ्यौँ। यहाँ चाहिँ 1 रुपियाँमा चना अनि पुरा रोटीहरू एकदम सस्तोमा दिन्थ्यो त्यो टाइममा। एकदम खाजा चाहिँ एकदम टन्न खान पाइन्थ्यो। अनि यो चाहिँ हाम्रो एयरपोर्ट। पहिला यहाँ चाहिँ खुल्ला थियो, भित्र जान पाइन्थ्यो, पुरा छिर्न पाइन्थ्यो। अहिले चाहिँ पुरा बारेर घेरेर इभन भित्र पनि पुरा झाडीहरू पलाएर रुखसुख पलाएर पुरा चेन्ज भइसकेछ। धेरै समय भयो जस्तो लाग्छ यतातिर नआएको पनि। हेर्दाखेरि पुरै झारहरू यस्तो यस्तो जुन अहिले देखिरहेको छ योभन्दा फरक थियो, पुरै सफा थियो, हरियो डाँडाहरू घाँस उम्रिन्थ्यो, बट यति साह्रो त थिएन। मैले चाहिँ मास्क किन्ने बिर्सेछु, सरी लिन चाहिँ बिर्सेछु, मास्क किन्ने बिर्सेछु। मेरो बुढीले मास्क किनेर ल्याउँदैछ। कतिवटा? दुइटा किन लगाउनु?
होइन, यहाँ ऊ यहाँ कस्तो।
हामी मन्दिर आइपुग्न लागेको छौँ। सो बिस्तारै बिस्तारै जाँदैछौँ, एकदम उकालो छ। मन्दिर आइपुग्नै लाग्यो, फेरि जाम। यो चाहिँ चाबेल चोक पिपल बोर्डतिर आइपुगेको छौँ। यहाँबाट क्रस गर्नुपर्छ। एकजनाले पार्किङको लागि होला सायद बाटो बन्द छ भन्दै थियो। बाटो एक्चुअली नै बन्द रहेछ रहनु चाहिँ। गणेशमा जानु लाग्यो, बाटो बन्द रहेछ। सो बाटोमा काम हुँदो रहेछ। सो हामी चाहिँ फेरि पार्किङ भएको ठाउँतिर जाँदैछौँ। It's very hard to find a parking place also in the Kathmandu sometimes. It's really get bothering. So जहाँबाट आएको फेरि त्यहीँ जानु परिरहेछ। पार्किङ व्यवस्थित चाहिँ कहिले नहुने भयो काठमाडौँमा, पार्किङ गर्न यताउति गर्न। यो तारहरू के हो यस्तो, यो गभर्मेन्टलाई जति पैसा नभए पनि नपुग्ने रहेछ। पार्किङ यस्तो छ, यसरी गर्नुपर्छ पार्किङ। पार्किङको बारेमा,
यहाँ पार्किङ त्यति राम्रो छैन, रहे तापनि सबै यहाँ देखाउनु त अगाडि फ्रन्ट पार्किङवालामा।
गणेशस्थान आइपुगेको छ। बाटोमा कन्स्ट्रक्सन भइरहेको छ, त्यसले गर्दा यो यत्तिकोमा चाहिँ अलिकति गाह्रो। सो यो चाहिँ रह्यो हाम्रो गणेशस्थान। किन्यो फुल? किन्यो? आज मङ्गलबार, सो गणेशस्थानमा चाहिँ एकदम लाइन र भिड हुने गर्दछ। As you can see everyone, एकदमै वरिपरि चाहिँ क्राउड, भिडभाड।
मान्छेको आवत जावत एकदम छ। लाइनमा फल इन the line हो। दर्शन सक्यो होला, सक्यो माया दर्शन सक्यो। अब के गर्ने हामी? के अरे माया? हाम्रो नाममा बालेपत्ती।
बाहिर नै निकालेर रहेछ है।
के बाहिर?
मन्दिर
बाहिर छ आज यसपालि। सजिलो पनि हो घुम्नेहरूलाई, हेर्नेहरूलाई। मैले पनि खिचेँ, देख्न सक्नुहुन्छ। कसैले गणेशलाई हेर्नु भएको छैन अहिलेसम्म। अब आज हाम्रो पूजा कार्यक्रम चाहिँ यही सकेको छ होइन माया? अब हामी के गर्छौँ?
पूजा सक्यो, अब एक राउन्ड लगाउँछौँ, अनि त्यसपछि त्यहाँ बाहिर बसेकोहरूलाई यसो मायाको हातबाट दक्षिणा बाँड्छौँ, अनि त्यसपछि यसो डुलेर फेरि घर फर्किन्छौँ। साँच्ची माया, हजुरलाई यहाँ चाबेल गणेशस्थान मन्दिर आइपुग्यो भने के याद आउँछ स्पेसल्ली?
मलाई 2 घन्टा पुरेको याद आउँछ, त्यो पनि बिहेको दिन। Thank you to everyone. And अझै पनि मिस हुन्छ कहिलेकाहीँ आउँदा, अब सम्झिँदाखेरि गणेशस्थान भन्ने बित्तिकै सम्झिँदा हाम्रो बिहेको दिन याद आउँछ। It's reminds very good memories here. त्यो पैसा दिएको देखेर चाहिँ त्यस्तो केही नसोच्नु होला, त्यो आफ्नो मनको शान्तिको लागि। हामीले त्यस्तो कुनै त्यो देखाउनको लागि अथवा देखावटी गर्दैन। हामी जहिले पनि जहाँसुकै जाँदा पनि कहिलेकाहीँ इनकेस हामीले सहयोग गर्न सक्ने देख्यो भने हामी त्यो चाहिँ गर्छौँ। सो नेगेटिभली नलिनु होला, त्यति हो। अब हामी चाहिँ यतातिर हल्का भोक लागे जस्तो भयो, चिया खान जाँदैछौँ। चिया खान्छौँ होला। चियामा के खाने माया? यो चाहिँ चाबेलको तरकारी बजार एकदम राम्रो छ, सस्तो नि पाउँछ घुम्नलाई एकदम। यहाँ हाम्रो भाइरल दाई पनि हुनुहुन्छ क्या यता कतातिर। अब अहिले चाहिँ हामी चिया खान आइपुगेका छौँ, चिया खानलाई बसिरहेको छौँ। हामीले चिया अर्डर गऱ्यौँ। अनि के खाने भयो? सेल।
फाइनली हाम्रो खाने काम चाहिँ सक्यो, अब हामी घरतिर लाग्यौँ। यो चाहिँ हाम्रो भाइरल दाईको, टिकटकमा भाइरल दाई एकदम तरकारी साबुलको तरकारी बजारको एकदम भाइरल हुनुहुन्छ। अब चाहिँ हामी घरतिर लाग्यौँ, निस्केको। अब सक्यो यताको भ्रमण, तरकारी तरकारी सब किन्यो, सो सपिङ एभ्रिथिङ भइसक्यो। अब चाहिँ लाग्छौँ हामी। अब फेरि भेटौँ on the next video. Until then, see you.